साथीहरू यो चाहिँ मेरो घर है, यो चाहिँ मेरो घर हो। यहाँ धुप्पी, यहाँ सुन्तलाको बोट छ। मम्मी चाहिँ त्यहाँ भाँडा माझ्दै हुनुहुन्छ।
अनि म चाहिँ आज बारीमा आएको छु। मेरो आज स्कुल बन्द थियो, त्यही भएर यहाँ बारीमा आएको छु। अनि उताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खाली। मेरो त काम चाहिँ के छ र, केही छैन मेरो त। बस्यो, खायो, सुत्यो, त्यति हो।
मान्छेहरूले भन्छन् क्या नेपालमा छैन भन्छन्, गरे नेपालमा हर चिज छ। वार्षिक 15-20 लाख कमाउनु भने not a joke यार नेपालमा बसेर। तर नेपालमा बसिसकेपछि अलिक दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत गर्नेलाई पैसा छ, नगर्नेलाई छैन है साथीहरू। हेलो गाइज, नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लग्स। युके भ्लग्सको साथमा म छु सुभाष बस्नेत अनि मेरो साथमा हुनुहुन्छ आज सुजाता बस्नेत।
हेलो
जाउँ, आज चाहिँ हामी फाइनल्ली के गर्न जाँदैछौँ नानी?
खन्न
हामी चाहिँ मकै गोड्न जाँदैछौँ। नानी के छ तँलाई नि गोड्न आउँछ मकै? यो चाहिँ हाम्रो एक मात्र बहिनी हो। यता हेरेर हाँस्दै त कान्छी, नाम के हो तेरो भन्दैन?
सुजाता बस्नेत
तँ त यो संसारको सबैभन्दा राम्री मान्छे तँ होस् नि, हो कि होइन भन्दा?
हो।
अनि यो चाहिँ हाम्रो सुन्तलाको बोटहरू हो है, सुन्तलाको बोटहरू हो। अनि यहाँनिर बाख्रा छ, यहाँनिर चाहिँ बाख्रा छ हाम्रो। अनि यो गोठ हो, हेर्नु यहाँनिर यो चाहिँ बाख्राहरू हो होइन। अनि यो चाहिँ गोठ हो हाम्रो, भैँसी हो यहाँ। अनि यहाँभित्र पनि छ, यहाँभित्र पनि छ यी बाख्राहरू। म्या के छ साथीहरू, के छ के छ के छ? अनि साथीहरू हाम्रो चाहिँ यो के अरे सुन्तलाहरू है। यस्तो सुन्तला चाहिँ हाम्रो कति लगभग 200 बोट जति छ। यत्रो फल्न थालेको छ 200 बोट जति। अनि यो सुन्तला बारी मुनिको चाहिँ हामीले आज मकै गोड्छौँ। हाम्रो कान्छी यो चाहिँ मल फाल्ने ठाउँ है गाइजहरू। हाम्रो कान्छी पनि मकै गोड्न हिँडेको छैन नि, चपरा लानु पर्दैन। लास्ट राम्री देखिएको छिस् नि नानी त, यता हेर। वा के रे कान्छी, के भनेको?
लड्नु भयो।
मेरो माया लाग्छ तँलाई?
राख्छ राख्छ।
हेर्नु हाम्रो चाहिँ यस्तो भिरालो छ है, यतातिर ऊ हो, उहाँ पारी देखिएको चाहिँ लिम्पटार है साथीहरू। यो सबै सुन्तला बगानहरू हो। हाम्रो आमा चाहिँ तल अदुवा के अरे मकै गोड्दै हुनुहुन्छ। अब हामी पनि जाँदैछौँ गोड्न गाइजहरू। अनि यता पनि छ है सुन्तला चाहिँ हाम्रो, कम्तीमा पनि 200 बोट जति छ। अनि त्यसपछि सानो गाउँ पाखो ठाउँ, एकदम पुरै एउटा पाखै छ, एउटा पाखै छ।
मलाई नाचेको देखाइदिनु
हामी नानी चाहिँ खुसी भएर नाचेको छ यहाँ। नानी अब सुन्तला पाके भए त खान्थिस् होला है,
टन्न
मनपर्छ तँलाई?
मनपर्छ मनपर्छ। सबैभन्दा धेरै मलाई सुन्तला मनपर्छ।
यो अहिले हाम्रो आम्दानीको स्रोत चाहिँ यही सुन्तला है साथीहरू।
रातमा अझ भन्नु अनि
अनि यो चाहिँ विकासी सुन्तला हो। यहाँ चाहिँ गोठ छ, यहाँ पनि छ भैँसी, दुईवटा भैँसी छ हाम्रो। यहाँ पनि भैँसी छ, एउटा पाडी छ। हामी काम गर्नुपर्छ, यस्तै छ। के अरे मम्मी?
आज तपाईँहरूले हेर्दै होला, आज तपाईँहरूले हेर्दै हुनुहुन्छ साथीहरू, यो के होला यो के होला भन्नु न।
जा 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 जा, उ लिएर
नानी चौरा न
आउँछु नि,
ल
यहाँ चाहिँ
गएर लिएर आइ छिटो भन।
भन्नु न त।
जानु जा जान।
ऊ त्यहाँ तल गर, यता तल गर।
यहाँ चाहिँ हाम्रो
कहाँ गएको त चप्पल धुला यहाँ हिलामा।
उहाँ चाहिँ मेरो मम्मी हो साथीहरू, एकदम मम्मी एकदम मकै कोर्दै हुनुहुन्छ। हजुर
के भन्छ यसले?
भिडियो बनायो क्या तपाईँको।
छिटो गर।
क्यामेराम्यान हो क्या मम्मी?
ऊ यताबाट जान नानी, ऊ तल गर।
जान नानी छिटो न। यो मासतिर चाहिँ सबै सुन्तला बगान। ए मम्मी यतातिर सुन्तला रोइन रहेछ त अहिले।
यता देखाउनु न, म नाच्दै जान्छु।
खेतको सुन्दर
यता देखाउनु।
हँ कहाँ खेतको यहाँ सार्छन् हौ?
म नाच्दै
जान नानी छिटो
लाई बारी लाई बारी लाई बारी लाई लाई
ऊ यता माथिल्लो गरामा छ भनेको अनि म
छिटो जा छिटो।
कहाँ छ? कहाँ छ?
ऊ त्यहाँ परतिर छ त, उहाँ ठुलो गरामा माथि।
बुद्ध चिज चाहिँ कहाँ रोप्यो अरे मम्मी?
तेरो बाजे मर सबै त्यसो
माथि रोपेको मरो
मर एउटा छ, एउटा पनि मर्छ होला त, किराले काट्यो
किन मम्मी हुँदैन क्या है?
सार्न सकिँदैन।
ऊ यता ल्याएर रोप्नुपर्छ। पर्सि काठमाडौँबाट आउँदा म लिएर आउँछु।
पैसा नास्ता के अरे अहिले छिप्पिएको बिरुवा ल्याउनु छैन
छिपिएको त नि अलिक महँगो पर्दो रहेछ नि त।
पर, त्यो उसमा जति 200-300 हालेपछि आउँछ अरे, किन्न जानु पर्यो।
यति बेला चाहिँ साथीहरू हामी यहाँ मकै गोड्न आएको छौँ होइन। हामी धमाधम मकै गोड्दैछौँ। कान्छी चाहिँ त्यत्तिकै बसिरहेको छ, यसलाई गोड्न सोड्न आउँदैन, फुर्ती मात्रै लाउँछ। घरकी कान्छी भयो छोरी भएर मातेर यसलाई मैले 10,000को लेङ्गा ल्याइदिएको छ, हो कि नानी भन्दै त सिलाउनु दिएर आएको छु।
हो
अनि यता मम्मी हुनुहुन्छ,
हो तेरो के भयो
के हो?
मम्मी छोरी अनुहार
छिटो गर न सुबासे च्या
उस्तै छैन गाइज, हेर्नु त ठ्याक्क मिल्दैन आमा छोरीको अनुहार।
छोरा पनि मिल्छ,
अझ छोरा त झन् हामीभन्दा कालो छ।
के अरे?
गाइजहरू छोरा त झन् हामीभन्दा कालो छ।
अनि यहाँ चाहिँ सुन्तला गाइजहरू, यो चाहिँ सानो सानो सुन्तला हो।
छिटो गर भन्दैछु है।
यो बिरुवा सुन्तला चाहिँ हामीसँग कति 200 बोट जति छ। अघि देखाएको ठुलो सुन्तला चाहिँ पनि 200 जति छ होइन। हाम्रो आम्दानीको स्रोत यही हो। अनि टक्क मकै गोड्ने हो, काम गर्ने हो, काम गर्ने एनी how काम गरौँ पैसा कमाउँ। अदुवा पनि टन्नै रोपेको छ यसपालि, अदुवा 100ले बेच्नुपर्ने, टक्क कठारी लगेर
त्यसले त 50 पनि हुँदैन भनेदेखि
हुन्छ के नहुनु। कति क्विन्टल छ मम्मी यसपालि अदुवा?
होला 8-10 क्विन्टल रोपेको छैन।
8-10 क्विन्टल।
मम्मीलाई अब युके भ्लगमा हालिदिनु।
छिटो गर नानी, छिटो गर।
काली छोड म खन्छु, खन त मकै गोड्दैन नानी। ल है, अब यसरी भिडियो मात्रै बनाएर नि हुँदैन साथी होइन। काठमाडौँबाट बल्ल बल्ल घर आएको छु, मम्मीलाई काम त सघाउनु परेको। अब म मकै गोड्नतिर लागेँ। किन मम्मी?
बाँझो पुर्ने होइन त्यो माजाको मकै जे
आउँछ आउँछ, यही गरेर हुर्किया मान्छे।
आज तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लग।
अनि पुरिहाल्यो त्यो खन्ने चलाइन कहाँ गर्ने यो मकैको खेत चाहिँ यसरी कुर्ने होइन, यसरी
युके भ्लग, युके भ्लगमा म छु सुजाता बस्नेत, मसँग हुनुहुन्छ सुभाष बस्नेत, जानुका बस्नेत हुनुहुन्छ।
अहिले पकाएर यसरी बाँझो पुरिहाल्यो
हाम्रो गाउँ धेरै राम्रो छ।
फेरि मोबाइल नहल्ला है काली। त चाहिँ अनि
हो, त्यसरी उताएर अनि त्यसरी लगाइदिनु।
यसरी गर्दा भइहाल्छ नि।
त्यो बाँझो पुरेपछि त मकैवाला गोठमा लाग्छ, बोक्न पनि सकिन्छ।
हाम्रो मम्मीलाई चाहिँ हेर्नु है गाइस, कस्तो खन्दा पनि दाइ चाहिँ आनन्दसँग खनिरहनु भएको छ यहाँ।
साँच्छ
मम्मीले चाहिँ लस्यार पुस्यार गरेर खनिरहनु भएको छ।
यहाँले भयो, सक्यो मेरो ड्युटी।
हेलो, आज तपाईँहरू हेर्दै हुनुहुन्छ युके भ्लगमा म छु सुजाता बस्नेत, मेरो साथमा हुनुहुन्छ सुभाष बस्नेत, जानुका बस्नेत।
अहिले बोल्नु
उहाँहरू चाहिँ खनिरहनु भएको छ। म यहाँ भिडियो बनाइरहेको छु। कस्तो हो।
सहिलो।
भन
अनि म चाहिँ आज बारीमा आएको छु। मेरो आज स्कुल बन्द थियो, त्यही भएर यहाँ बारीमा आएको छु। अनि उताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खनि। मेरो त काम चाहिँ के छ र, केही छैन मेरो त, बस्यो खायो सुत्यो त्यति हो। म घरको कान्छी छोरी हो, त्यही भएर मलाई काम लाग्दैन, हजुरहरूलाई त लाग्छ होला नि। म अब युके भ्लगबाट गुजार।
गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ अदुवा हो होइन। अनि यो चाहिँ सुन्तला, यो चाहिँ विकासी सुन्तला हो, किनकि यो चाहिँ विकासी, यसबाट चाहिँ यो केजीको यो सुन्तलाहरूबाट चाहिँ यो विकासी सुन्तला छ क्या हाम्रो 40 बोट जति। यसबाट चाहिँ केजी, यो चाहिँ केजीको 100 रुपियाँ केजी नै बिक्छ, यत्रो ठुल्ठुला हुन्छ। अनि यो चाहिँ सानै हो, यो चाहिँ सानै हो। यिनीहरू चाहिँ लगभग 80-90 रुपियाँबाट जान्छ। यो तलतिर भएको 40 बोटको चाहिँ 100 रुपियाँ केजी नै हो। ठुल्ठुला हुन्छ, गुलियो पनि एकदम मिठो हुन्छ क्या गाइजहरू होइन। अनि पुरै सुन्तला बगानै बगान छ, कम्तीमा पनि हामी सुन्तला चाहिँ वार्षिक 15 देखि 20 लाखसम्मको बेच्छौँ। हेर्नु बोटहरू पनि निकै छ है, पुरै बगानै छ क्या, यस्तो छ। मान्छेहरूले भन्छन् क्या नेपालमा छैन भन्छन्, गरे नेपालमा हर चिज छ। वार्षिक 15-20 लाख कमाउनु भने not a joke यार नेपालमा बसेर। तर नेपालमा बसिसकेपछि अलिक दुःख गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत गर्नेलाई पैसा छ, नगर्नेलाई छैन है साथीहरू। हेर्नु त यो सुन्तला बगान हेर्नु त, सुन्तलाको बगान कम्तीमा पनि यो सिजनमा त टिपेरै भ्याइँदैन क्या, टिप्या छ, गाडीमा लोड गरेको छ, पठाएको छ, पठाएको छ होइन सुन्तला सुन्तला। म यहाँनिर स्याउ पनि थियो, म तपाईँहरूलाई स्याउ पनि देखाउँछु। यहाँ कुन बोट कता है, यहाँ स्याउ पनि छ है साथीहरू। ए हेर्नु त, यो चाहिँ स्याउ, लोकल स्याउ, घरमा फलेको स्याउ हेर्नु, एकदम मिठो मिठो छ। पाक्ने बेला हुन लाग्यो। यो गुलियो छ क्या, हेर्नु त टुप्पामा पाक्न थालेछ। यो चाहिँ केरा हो, मालवा केरा। यस्तै छ गाइजहरू, गाउँको सुख दुःख जिन्दगी चलिरहेछ। अब किसानी परी हजुर हेर्नु के गर्नु, यस्तै छ। काम गर्ने हो, जिन्दगी चलाउने, भ्रष्टाचार गर्न आउँदैन, अब नेता पनि भइएन, कृषि गर्ने, तरकारी फलफुल लगाउने हो, पैसा झ्याप झ्याप कमाउने हो। यहाँ चाहिँ बाबाले बिरुवा उमार्नु भएको छ सुन्तलाको, यसरी यसरी उमार्नु भएको छ हेर्नु त फेदमा। ए यो माथितिरको पोथ्रा जति सबै सुन्तला हो। तपाईँहरूलाई पनि सुन्तला खान मन छ भने कटारी नगरपालिका 9 आउनु होला। अनि सुन्तला मात्रै होइन, फेरि यता अनुहारको बोटमा आइपुग्यो हेर्नु त, अनुहार पनि फल्यो। यो चाहिँ हाम्रो के भएछ, मरेछ हल्का। ए अनुहार फल्न थालेछ अनुहार पनि। यो चाहिँ फेरि लिच्ची, अनुहार खाए पनि फेरि लिच्ची खाए पनि के खान मन लाग्छ तपाईँहरूलाई, त्यही छ है साथी हो। आउनु चाहिँ पर्यो सिजनमा। कुखुरा हाम्रो चल्लाहरू हो यो चाहिँ। गाइसहरू यति बेला चाहिँ फाइनल्ली 2 बजिसकेको छ है। म चाहिँ बाख्रा हेर्न आएको छु यहाँ हाम्रो कान्छी र म बाख्रा हेर्न आएको छौँ।
हेलो।
तिमीहरूको कतिवटा छ नानी बाख्रा?
नौवटा नौवटा छ,
9वटा छ अरे। हाम्रो कतिवटा छ?
10वटा।
कान्छीहरूको 9वटा छ अरे, हाम्रो 10वटा छ अरे बाख्रा होइन। अनि हामी चाहिँ अब बाख्रा चराउन हिँडेको। यस्तै छ, के गर्नु, गरिब दुखीको जिन्दगी, काम गरो बसो, यस्तै छ। तपाईँहरूको जस्तो खायो ढिँडो हल्यो हिँडो हुँदैन, हामी त ढिँडो खाने हो, काम गर्ने हो। हेर्नु बाख्रा पाखैभरि छ है, पाखैभरि छ। हाम्रो कान्छी एकदम हाँसिरहेछ, लडिन्छ है नानी बिस्तारै। के छ नि त तेरो नयाँ इक्जाम कस्तो भयो नानी?
राम्रो
कस्तो भयो इक्जाम भने?
ठिकै भयो,
ठिकै कि राम्रो भए?
राम्रै भयो।
पास हुन्छ नि,
अहिले त लाग्छ हामी
पास भएनस् भने चाहिँ पहिला जानु।
त्यो भएर ठिकै होला।
हामी चाहिँ यहाँ बाख्रा चराउन आउँछौँ। यो गैरालाई के भन्छ नानी? यो गैरालाई के भन्छ भन् त?
तुसारे गइरह होला।
तुसारे। हामी चाहिँ आज फाइनली तुसारे गैरामा चाहिँ बाख्रा चराउन आएको छौँ होइन। हाम्रो कान्छी र म बाख्रा चराउन आएको छौँ। अहिले लगभग 3 बजे। हामीले कति बजी खोले नानी बाख्रा?
2 बजे
बाख्रा कति बजी जाने हो?
5:30 बजे।
5:30 बजे।
5:30 बजे लाने हो। यो चाहिँ एसएलसी दिएर बसेको, यो चाहिँ एसएलसी दिएर अब रिजल्टको वेटिङमा चाहिँ। तेरो इक्जाम कस्तो भयो?
राम्रो भयो।
राम्रो मात्रै कि कस्तो हो? पास हुन्छ नि?
खै हुन्छ होला, हुन्छ होला।
हँ, हुन्छ होइन होला, पास हुनु पर्यो नि त। अनि हामी चाहिँ बाख्रा हेर्न आएको छौँ यहाँ। लगभग कतिवटा छन् जम्मै गरेर बाख्रा?
19वटा।
19वटा। अनि त 11 12 कहाँ पढ्ने? यहाँ कटारी पढ्ने कि यहीँ?
कटारी।
कटारी पढ्ने? राम्रो। कुन सब्जेक्ट लिने है?
यतिखेर थाहा हुन्छ।
त्यतिखेर थाहा हुन्छ भने चाहिँ। अनि यो मास्तिरको खरबारी पनि हाम्रै हो। यो खरबारी हाम्रै, हाम्रो घर चाहिँ उहाँ हो। उहाँदेखि हामी यहाँ आएको छौँ बाख्रा चराउन। उहाँ हो घर चाहिँ के अरे, उहाँ पारीदेखि यहाँ आएको छौँ बाख्रा चराउन। बाख्रा के घाँसै छैन के, यहाँ ढुङ्गामा उभिएर बसेका छन् साथीहरू। म चाहिँ अब यहाँ के अरे बाख्रा यहाँ चौरीमा चर्दैछ, ऊ सानी त्यहाँ चाहिँ। अब म चाहिँ सुत्छु एकछिन, एकछिन सुत्ने हो। टक्क बाख्रा पनि अगाउँछ, आफू पनि निन्द्रा पुर्याउने अनि जाने हो के। ए कान्छी बाख्रा यता ला है, बाख्रा यता ला, म चाहिँ सुतेँ अब एकछिन आनन्दले। आनन्द छ क्या, न गर्मी हुन्छ न जाडो हुन्छ, आनन्द। हाम्रो गाउँ चाहिँ एकदम स्वर्ग, स्वर्ग पनि यति राम्रो किन हुन्छ? हाम्रो गाउँ त्यति राम्रो छ। तपाईँहरू आउनु एकचोटि घुम्न आउनु होइन। तपाईँहरूले काठमाडौँमा घर छ भने पनि बेचेर म यही हामी बसेको गाउँमा बनाउँछु भनेर तपाईँहरू लाग्नुहुन्छ। त्यस्तो सुन्दर गाउँ छ हाम्रो। अनि गाइजहरू तपाईँहरूलाई के अरे मैले बनाएको भिडियोहरू कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। अनि सुरु सुरुमा होइन, सुरुमा सबैले एकैचोटि जानेर आएको त हुँदैन। म पनि अब भर्खर सुरु गर्दैछु, यो लगभग एक महिना भयो मैले गर्न थालेको। अनि हजुरहरूको मायाले गर्दा मेरो च्यानल पनि मोनिटाइज भइसकेको छ। यस्तै गरी अझै माया गरिदिनु होला होइन, माया गरिदिनु होला। हजुरहरूलाई म भिडियो एकदम कन्टिन्यू दिनमा एउटा दुईवटा हाल्ने रहन्छु, इन्टरटेनमेन्ट दिन खोज्छु है। भिडियोलाई चाहिँ माया गरिदिनु होला अनि भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर युके भ्लग्सलाई सपोर्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।